है गाइस, आज हामी डिटेल सर्वे गर्न जाँदैछु।
त्योभन्दा पहिला फिता चाहियो हामीलाई, टेप तरिकाको यस्तो हुन्छ।
सो
यी एफनी लेभल, यसलाई चाहिँ एफनी लेभल भन्छ। यसमा चाहिँ हाम्रो एफनी लेभलमा चाहिँ यतापछि रिडिङहरू हुन्छ। हामीलाई डकुमेन्ट हो, हामीलाई यहाँ डकुमेन्टहरू छ हामीलाई। हामी
गाइस टोली मुभ भइरहेको अवस्था।
हाम्रो सरहरू सबै आइराख्नु भएको छ पछाडिदेखि। सम्पूर्ण साथीहरूमा गुड मर्निङ।
यो एप्नी लेभल हो।
या या या
सर्वे सकाएर फर्किरहेको अवस्था हो। आज हामी डिटेल सर्वे गर्न जाँदैछु। बिहान उठेर फ्रेस भएर अब जान्छौँ।
आज चाहिँ हामी डिटेल सर्वेमा तपाईँहरूलाई हाम्रो इन्जिनियर
फिल्डको इन्जिनियर फिल्डको चाहिँ वाटर सप्लाई सम्बन्धी
फिल्डको सबै सप्लाईको सबै ज्ञानहरू चाहिँ दिने प्रयास गर्नेछौँ। मुहान चाहिँ कसरी नापिन्छ, मुहानबाट आउँदाखेरि आरबिटीसम्म पाइप साइजहरू आज हाम्रो सर पनि हुनुहुन्छ।
तपाईँहरूलाई देखाउँछौँ हामी।
विशेष तरिकाले विशेष तरिकाको भ्लग बन्ने चाहिँ आज विशेष गरेर हाम्रा इन्जिनियर हाम्रा सबै साथीहरूलाई चाहिँ विशेष तरिकाको भ्लग बनाउने चाहिँ प्लानमा छौँ हामी। फिताहरू लगेर सबै जिपिएसहरू लगेर एप्नी मेसिनहरू लगेर हामी मुहानतिर
सो
फिता चाहियो हामीलाई, टेप।
त्यसपछि
हाम्रो टेप चाहिँ हामीलाई 30 मिटरभन्दा माथि हुन्छ, तर हामीसँग 100 मिटरको चाहिँ छ। त्यसपछि गएर हामीलाई आजको हामीलाई एउटा एप्नी लेभल भन्ने हुन्छ। एप्नी लेभल पनि हाम्रो विशेष तरिकाको यस्तो हुन्छ। यी एप्नी लेभल, यसलाई चाहिँ एप्नी लेभल भन्छ। यसमा चाहिँ हाम्रो एप्नी लेभलमा चाहिँ यतापछि रिडिङहरू हुन्छ, डिग्री र मिनट तरिकाको रिडिङ हुन्छ। यसपछि हाम्रो एउटा डिग्रीको हुन्छ, एउटा मिनटको हुन्छ। यो चाहिँ यसरी देखाइन्छ। अब यो अलिकति हामीले जुम गरेर देखाइदिउँ सर। यो हाम्रो जेरो छ, यता यो तलको साइड चाहिँ हाम्रो डिग्री हुन्छ भने यो जिरोले हाम्रो यतापट्टिको जेरोले जेरो हाम्रो डिग्रीको काम गर्छ भने जेरोभन्दा अगाडि आएका योहरू लाइनहरूले हाम्रो चाहिँ मिनटको काम गर्छ। यो चाहिँ भयो। यसपछि हाम्रो एप्नी लेभलको काम सकिसकेपछि हामीलाई चाहिने सामान त्यस लगत्तै हामीलाई जिपिएसहरू छ होइन। जिपिएस भइसकेपछि हामीलाई अरू चाहिने भनेको हामीलाई डकुमेन्ट हो। हामीलाई यहाँ डकुमेन्टहरू छ, हामीलाई हामी डकुमेन्टहरू पनि देखाउन सक्छौँ होइन। डकुमेन्ट पनि हाम्रो यस्तो हुन्छ, हामीसँग डकुमेन्ट छ। त्यसपछि हामीलाई जिपिएसमा चाहिने ब्याट्रीहरू पनि हुनुपऱ्यो। जिपिएसमा चाहिने हामीसँग ब्याट्रीहरू, हामीसँग जिपिएसमा चाहिने ब्याट्री, पेन्सिलहरू चाहियो, कलरहरू चाहियो होइन। त्यसपछि गएर हामीलाई कहिलेकाहीँ एप्नी लेभलहरू तलमाथि पर्न सक्छ होइन, रिडिङहरू। यसलाई स्पिरिट लेभल भन्छ, स्पिरिट लेभल पनि चाहियो। त्यसपछि अरू चाहिँ हामीलाई विशेष गरेर अब हामी चाहिँ डकुमेन्टतिरको कुरा गर्छौँ होइन। अब डकुमेन्टमा चाहिँ हामीलाई सुरुमा त हामीलाई मन्जुरीनामा चाहिन्छ। यो मन्जुरीनामा हो, यो मन्जुरीनामा चाहिन्छ किनभने त्यहाँ मुहानकोदेखि लिएर स्ट्रक्चरहरूको लागि। त्यसपछि गएर हामीले एप्नी लेभल भइसकेपछि हामीलाई डाटाको चाहिन्छ रिडिङ होइन। यो फ्रम टु भनेछ होइन। फ्रम टु भनेको P1देखि P, जस्तै इन्टेकदेखि हामी आरबिटीसम्म आउँदाखेरि 1 2 3 भनेर त्यसो होइन। ग्राउन्ड लेभल अथवा ग्राउन्ड लेभल र इन्क्लाइन लेभल भन्छ, इन्क्लाइन लेन्थ भन्छ, ग्राउन्ड लेन्थ र इन्क्लाइन लेन्थ हो। त्यसपछि फ्रन्ट साइड र ब्याक साइड भन्ने हुन्छ होइन रिडिङहरू। यसलाई चाहिँ हामीले फ्रन्ट साइड र ब्याक साइड हेर्नुपर्छ बेला बेला कुनै कुनै पोइन्टमा होइन। त्यसपछि अरू चाहिँ हाम्रो यति नै हुन्छ।
है।
त्यसपछि गएर हाम्रो योजनाको निर्माणको नाम चाहिँ के राख्ने
क्लियर बनाएको हो कि यतिजनालाई रोटी फर्स्टमा रोटी हालेर
ल
होइन, यसपछि योजनाको नामहरू के राख्ने स्किमको होइन।
यो एउटा स्किमको फर्मेट भयो।
यसपछि हाम्रो एउटा फर्मेट हो होइन। त्यसपछि गएर अर्को चाहिँ हाउस होल्ड भनेको यो घरको खानेपानीको लागि होइन, हाउस होल्ड सर्वे DWS होइन। यो अब महिला पुरुषहरू कति छ, घरको मालिकको नामहरू यति नै छ होइन।
पर्दैन त्यो सर्वे जान रेडी हो खै हँसिया खै अनि गिलेन खै एउटा 5 लिटरको भाँडा खै
रेडी, एकदम रेडी। माथि रातो जर्किन
त्यो जर्किन भन्दा र एउटा चोकोमनको डब्बा लियो भने पानी छरिया चाहिँ ल्याउनु हुन्थ्यो क्या।
होइन, छरिएको छैन सर, यहाँ त क्लियरै छ नि, यसको लागि त एकदम क्लियर छ।
हो ल ल गाइस, हामी मुभ भयौँ।
हराउनु छ र भन्ने।
हामी मुभ भइसक्यौँ। तपाईँलाई चाहिँ हामीले सर्वे गर्दाखेरि चाहिने इक्विपमेन्टहरू र डकुमेन्टहरू सबै देखाइसकेका छौँ।
एकै धारो छ सर, मुहानै छ।
अब हामी चाहिँ अगाडि लाग्छौँ। र सर केही छ?
केही छैन सर, ठिकै छ, सब राम्रै छ।
रेडी हो दाजु? रेडी हो? ल गाइज, हामी सबै रेडी भएर अब हामी मुभ भइरहेछौँ।
मुभ इन्टेकतिर मुहानतिर।
यो के आयो? यो बाख्री पो आएछ
आहा, बाख्री होइन भेडा।
गाइज। यो भेडा पनि हामीसँग सँगसँगै सर्वे गर्न हिँडिरहेको अवस्था छ गाइज। टोली मुभ भइरहेको अवस्था छ, हामी हिँडिरहेछौँ। एकदम उकालो उकालोमा गइरहेछौँ। अब बाटो अप्ठ्यारो छ कालीकोटको, होइन त?
अहिले नखोज्नु सर, पछि माथिमा कानो लाउने ठाउँ चाहिँ आउँछ त, त्यही चाहिन्छ होला।
यहाँ पनि काँधा लाउने ठाउँ छ र।
ए गाह्रो छ, काँधमा नहाल्छौँ उकाल्नै सकिँदैन,
कानो नलाएको त जानु राम्रै छ। एकाले एकाले कानो लाउने, अस्ति तल लानु तान्ने
त्यस्तो हो समस्या।
त्यो पाइयो न।
काफल त आयो।
काँफल त धेरै आएको
कहाँ सर?
बहुत धेरै छ।
आफ्नो हुँदैन।
निकै छ नि,
हजुर,
यो निकै छ कि बिसान।
ननिस्क्यो भने चाहिँ हाम्रो त्यो घाँस खाने हामी केही हुँदैन कि खाइदिएको थियो।
तपाईँको राय सुझाव भन्नु सर।
राय सुझाव भन्थ्यो यहाँ
अब मर्नु लागेको छ,
उकालोमा हिँड्न नसकेर।
एकजना हाम्रो सर यी तल त्यहाँ बस्नु भएको छ, तपाईँलाई म जुम गरेर देखाउँछु, अलि जुम नहुँदो रहेछ। जस तल तल यो रुख नजिकै हाम्रो एकजना सर बस्नु भएको छ, तल हेर्दै हल्का देखिरहेको छ यो लट्ठीको नजिकै होइन। यहाँ
दाजु, हेलो दाजु,
मोबाइल छडाएका छन् बिचरा तल। सबै घाँडी पनि मारेको छन् कि
हाम्रो सरहरू सबै आइराख्नु भएको छ पछाडिदेखि, अजितज्यू हुनुहुन्छ होइन।
त्यसो हावा थाहा खर उठ्यो।
यस्तो भिड छ माथिबाट हेर्दाखेरि,
32को पाइप रहेछ होइन?
32 पाइप हालेको छ।
अरे गाह्रो छ।
32कै पाइप बन्द, यही पाइपलाई यता
सम्पूर्ण साथीहरूमा गुड मर्निङ। बिहान बिहानदेखि सर्वेको लागि हिँडेको टोली यहाँसम्म आइपुगेछ। यस्तो भिड रहेछ, सरहरू आइराख्नु भएको छ होइन।
अस्तिकै बाटो जस्तो गाह्रो थियो।
यहाँ बिहानदेखि हिँडेर यहाँ आइपुगेछ।
अस्तिको बाटोभन्दा राम्रो बाटो दिएको
डब्बा
चोकोबनको डब्बा भयो भने सहिलो हुन्छ भनेको तपाईँले मान्नु। यो यसको मुख काटिदिउँ कसको? यो सबै पानी पर्नु भएन गाइज। अब हाम्रो यहाँ सबै रेडी भइसक्यो, डकुमेन्ट रेडी भइसक्यो, जिपिएस रिड गरिसक्यौँ, एब्नीको चाहिँ हामीले चाहिँ लेभल चाहिँ क्लियर गरिसक्यौँ। अब हामी पानी एकैछिनमा चाहिँ हामी चाहिँ यसको चाहिँ पानी नाप्छौँ कति निस्किन्छ
जिन्दगानी एक चाहिँ हाँसो गर्नु न सर, सर त एक जोक भन्नु न कि एक क्या सर। हाम्रो सर अब यतिखेर रिडिङतिर लागिसक्नु भएको छ, जिपिएस पनि राख्नु भएको छ। यसपछि हाम्रो रिडिङ चाहिँ पछि हामी लग्ने नै छौँ। यस विषयमा सर अब हाम्रो नयाँ जेनेरेसनहरूलाई होइन सर्वे कसरी गर्ने खानेपानीको भन्नेलाई धेरैलाई पनि अलिकति गाह्रो हुन्छ। विगतका दिनहरूमा सबैलाई हामीलाई पनि गाह्रो भएको थियो। त्यही भएर एकछिन सरलाई लाएर यो हाम्रो मुहान हो होइन। त्यसपछि हाम्रो मुहानमा पानी क्यालकुलेसनको लागि चाहिँ पानीको फ्लो चाहिँ हामी चेक गर्नलाई उता रेडी भइराख्नु भएको छ। यी हेर्नु उहाँहरू पानी चाहिँ बनाउँदै हुनुहुन्छ। सर भनिदिनु अब सर्वेको मुहानदेखि चुहानसम्म भन्नु न, मुहानदेखि मुखसम्मको सर्वेको लागि चाहिँ हजुरले एकछिन फेयर गरिदिनु पऱ्यो sir।
भनिदिनु। Thank you Kamal sir. आजको हाम्रो ब्लगमा हामी तपाईँलाई चाहिँ खानेपानीको सर्वे कसरी गरिन्छ भनेर चाहिँ तपाईँलाई देखाउँछु। हामी मुहानमा आइपुगिसकेका छौँ। मुहानमा आइपुगिसकेको मुहानमा आइसकेपछि सबैभन्दा पहिला हामीले चाहिँ तपाईँको यसको जिपिएस लगाएका छौँ।
यसको जिपिएस लाग्दाखेरि तपाईँको चाहिँ यो
ल जिपिएसमा हजुर
जिपिएसमा तपाईँको यो अहिले चाहिँ यो एकुरेसी 7 आएको छ। यसलाई चाहिँ एकुरेसी 7मा नभएर हाम्रो अघि चाहिँ 3मा झरेको थियो। यो 3 4 होइन 3सम्मै एकुरेसी झार्नुपर्ने हुन्छ।
रोक्नु एक
अनि यो तपाईँको एनई चाहिँ यो चाहिँ तपाईँले तिर्नु पऱ्यो। र यो तपाईँको चाहिँ अब यसको यो हाइट, मुहानको हाइट कतिमा छ भन्ने कुरा छ। यो अहिले 7 आएको छ, यो 7 चाहिँ हुँदैन। हामीले चाहिँ त्यसपछि तपाईँको चाहिँ यो गरिसकेपछि हामीले चाहिँ यो फर्मेटमा हामी इन्टेकदेखि P1, अनि यसको चाहिँ तपाईँको चाहिँ हामी इन्क्लाइन लेन्थ लिन्छौँ, त्यस पछाडि चाहिँ अनि ग्राउन्ड डिस्टेन्स लेन्थ लिन्छौँ, अनि चेनेज लिन्छु तपाईँको चाहिँ। अनि यसको चाहिँ फर्स्ट साइडमा चाहिँ तपाईँको डिग्री मिनट माइनस प्लस के छ त्यसरी चाहिँ राख्दै जान्छौँ।
एउटा हजुर सरले गलत फर्मेट चाहिँ अलिकति हाम्रो अलिकति फर्मेट फरक भयो जस्तो पऱ्यो जस्तो छ। हाम्रो चाहिँ दुईवटा सोर्स छ सर, एउटा चाहिँ टाइप 1 हुने भयो, त्यो टाइप 3 एउटा
होइन, यो हुँदै एउटै हो क्या, यो सानो क्याच बनाएर लिने हो भने
यतापट्टि एउटा टाइप 3 राख्नु पर्ला त सर।
होइन, एउटा सानो क्याच बनाएर अर्को झार्ने हो कि, त्यस्तो टाइप 3 टाइप 2 भन्ने हुँदैन।
ल ल
सानो यो तपाईँको हाम्रो दुईवटा भने यो तपाईँको चाहिँ एउटा क्याच बनाएर त्यसमै लिएर झार्ने हो। त्यो त त्यो सोर्सको पछि हुन्छ। मैले तपाईँले यहाँ यसको बारेमा मात्रै गरिरहेको छु कि।
ए ल ए
अनि तपाईँको चाहिँ यो रेडियस लेभल हाम्रो चाहिँ यो लग्यौँ, त्यस पछाडि चाहिँ हाम्रो 29 डिग्री 22 मिनट यसरी चाहिँ लिँदै जान्छौँ। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ सुधै प्रोजेक्ट नेम, यो यहाँ यो चाहिँ खानेपानी योजनाको नाम लेख्छौँ। त्यसपछि डिस्ट्रिक्ट कुन ठाउँ कालीकोट भयो, यो वडा नम्बर 4 नरनाथ गाउँको नाम भयो। अब सब स्किम हाम्रो यहाँ दुईवटा स्किम, एउटा अर्को पनि स्किम हुनाले यो चाहिँ सब स्किम 1 भयो। सोर्स नेम चाहिँ राताभिट। अब सेबेल चाहिँ हामीले पानी निकालिसके सेबेल गर्छौँ। अब यसरी चाहिँ हामीले यहाँबाट चाहिँ यो ग्राउन्ड, यो इन्क्लिन लेन र ग्राउन्ड लेन्थ यो हाम्रो यो टेपबाट चाहिँ लिएर नाप्दै जान्छौँ। अब छोडिदिउँ, अब टेप लिएर नाप्दै जान्छौँ। त्यस पछाडि अनि एकजनाले हाम्रो यो एप्नी लेभल, तपाईँको यो एप्नी लेभल हो।
सेयर गरिदिनु।
एप्नी लेभलमा चाहिँ हामीले चाहिँ एप्नी लेभलको हामीले चाहिँ यो साइडबाट चाहिँ यता यो साइडबाट चाहिँ हामीले लिन्छौँ एप्नी लेभल। अनि यसले चाहिँ तपाईँको चाहिँ हामीले यसले चाहिँ तपाईँको उ गर्दै जान्छौँ। यो 0 0 0मा चाहिँ राख्छौँ। यो 0 0 चाहिँ तपाईँको चाहिँ यताबाट चाहिँ अगाडि गयो भनेपछि हाम्रो चाहिँ तपाईँको चाहिँ फर साइड हो, फर साइडमा त माइनसमा जान्छ। जब हामीले तपाईँको चाहिँ यो गर्दा यता यो साइड यो 0भन्दा यता आयो भने यो 10 20 30 40 50 60 90 र 0देखि चाहिँ 90 छ। यो यता आयो भने चाहिँ हाम्रो तपाईँको के हुन्छ, यता आयो भने प्लस हुन्छ, तपाईँको यो साइडमा गयो भने माइनस हुँदै जान्छ। त्यही भएर अनि हामीले हेर्दै जान्छौँ। जस्तै अब तपाईँको चाहिँ यो आएर ठ्याक्कै यतिमा बस्यो भनेपछि हामीले चाहिँ यसलाई चाहिँ कसरी काउन्ट गर्छौँ भने यो जिरोबाट अगाडि चाहिँ जान्छौँ हामी। यो तपाईँको जिरोबाट 1 2 1 2 3मा पनि पुगेको छैन है, 1 2 2 डिग्री। त्यस पछाडि अब 2 डिग्री, यो जिरोले चाहिँ 2भन्दा उता छ हुनाले चाहिँ 2 डिग्री। अब तपाईँको चाहिँ हामी चाहिँ मिनटलाई चाहिँ यो माथिको जिरोबाट चाहिँ यो साइडमा हेर्दै जान्छौँ। अब माथिकोले चाहिँ कतिलाई छोएको छ भन्दाखेरि तपाईँको यो रेखाले छोएको छ है। यो जिरोबाट 10 20 30 30 40 50 भनेपछि हाम्रो 30मा पनि छैन, 50मा छ भनेपछि तपाईँको 1 2 डिग्री, 2 degree 50 minute हामी यसरी चाहिँ तपाईँको चाहिँ रिड लिँदै जान्छौँ, रिड लिँदै जान्छौँ।
2 degree 50 minute
अब यसरी हामी हेर्दै जान्छौँ। अब यो हामी दुईवटा हामीसँग चाहिँ यो लट्ठीहरू छ। अनि यो लट्ठीको हामीले चाहिँ यो लट्ठीमा सपोज यो लट्ठीमा चाहिँ यो अलिकति हाइटै भयो क्या, यो लट्ठीमा हामीले तपाईँको यसरी राखेर हामीले तपाईँको चाहिँ यहाँबाट चाहिँ लिन्छौँ भने अनि अर्को यो लट्ठीको चाहिँ टुप्पामा हामीले कपडा बाँधेर त्यसमा हेरेर यसमा भएको तिनवटा तपाईँको चाहिँ होरिजेन्टल लाइनलाई बबलले चाहिँ ठिक्क मिलाएर हामीले त्यसरी लिन्छौँ। अब बाटोमा चाहिँ कसरी हुन्छ हामी तपाईँलाई देखाउन चाहन्छौँ। गाइज, सर्वे गर्दै टोलीहरू त्यहाँ पुगिसक्यो।
जाउँ।
त्यहाँ फुट आयो उतापट्टि हो, त्यसो मिटर 20 आयो, 26 आयो, 30 राङ 30।
ल भयो 26 होइन
हेलो
46
नमस्कार नमस्कार।
माइनस
माइनस 46।
हेलो
त्यहाँनिर चिन्ह लाउनुहोस् है, चिन्ह।
घरतिरै छु, घरतिरै।
ए अरे जाँगर मरेपछि हुन्छ नि छाटकाट।
म माथि
सीता।
30 राख्नु।
मलाई पनि देखाउनु होला।
30 30।
13 20।
माइनस।
13 20। कुदो कुदो कुदो, हुर्रा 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 हुर्रा।
अब त 30 30 मिटरमा जानुहोस् क्या अब यो।
यो मसला या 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 या।
यहाँ पनि लिएर नाच्दै हो। गफाउनु न आफ्नो ढलमा।
रोटी त बाल खाइछन् सर धेरै।
गाइस, यो चाहिँ यस्तो रमाइलो भइरहेछ, हामी पिकनिक आए जस्तो भइरहेछ। हाम्रो यहाँ बुवाले चाहिँ खुवाउनु भएको छ दही र ऊ।
तपाईँ एक्लै बस्नुहुन्थ्यो बुवा यहाँ?
हजुर हजुर, म एक्लै भइदिउँ।
श्रीमती हुनुहुन्न हजुरको?
श्रीमती छ
भक्तपुरको जुन फरक छ
घरै हुनुहुन्छ?
घर घर।
ए,
भुक्साको दही भने।
कहिले लिनुहुन्छ अब नि भुइँसतलतिर?
कार्तिक जान्छन् सर।
ए
भोक लाग्छ, खानु फटाफट।
फेरि दही उठेकी सेत गर्ने नि।
काइदा।
उहाँसहित।
दहीको ढेकी पनि देखाइदिनु त बुवा।
देखाएको ट्याक्क।
अलिक जुम गरी खिच्नु न, अलिक जाउँ नजिक गएर त्यो ठेकीभित्र देखाउनु न।
त्यस्तो
राख्नुहोस्।
दही खानु होला, हालिदिउँ न। टन्न खानुहोस् दही, रोटी कम खानुहोस्, दही खानुहोस् न।
अब
गाइस, फाइनली चाहिँ यस्तो आनन्द आयो, रोटी र दही हानियो।
फाइनल्ली अब यता हालौँ अहिलेको फोटो भिडियो।
होइन कमल सर, कस्तो आयो? मजा आयो नि?
एकदम सर, यो नरनाथको फुक्सामा आएर दही नखाएर गएपछि यहाँ मजा भन्दा पनि यो
मजै आएन होइन?
यो यस्तो हो, यो संस्कारै भइसक्यो कि यहाँ आइकन यो दही नखायो भने कि दही नखाइन्छ भने
यहाँ आएको फाइदै हुन्न अरे। दही यहाँ मान्छेले जसले पनि मजा
दाजु, दही कतिको मजा आयो?
दहीभन्दा त दारू चाहिँ मजा आयो।
दाजु,
हिजो बेलुकाको हो।
तपाईँ केही पनि खानु भएन, भोक कति लागिरह?
कहाँको भोक लाग्नु अहिले?
टन्न गाउनु।
लाग्नु हुन्न।
खाना खाइएको छ है तपाईँले
र सर, केही छ?
हजुर भन्नुहोस् त,
खानुभएको
केही छ भन्नु?
भन्नु केही छैन, यहाँको दही मात्रै सम्झिरहनु लाग्ने अवस्था छ।
त्यो पनि त्यही भएर हो नि त यहाँको।
यसलाई भनिन्छ भोटे कुकुर। यसले चाहिँ यहाँ भेडा सेडा हेर्ने काम गर्छ है।
यहाँको दही अब
त्यसले पनि दही खाइरहेछ है गाइस, विचार गर्नुहोस्। त्यो यो चाहिँ दही मात्रै खान्छ यहाँ, हेर्नु होला।
17 सर यता पनि 17।
कति भयो? ल, डेन्जर भिड छ यहाँ।
भिड आमामा डेन्जर भिड। One miss game finish.
One miss game फिनिसमा हो।
बिस्तारै
कहाँनिर हो त्यो?
पछाडि कस्ता मान्छे
हेलो हो
हो
नाच्नु कि नभए
गाइस,
भयो। 30
कति आयो रेटिङ?
27 सर।
हामी यहाँ सर्वे गर्दै आइरहेछौँ। मैले चाहिँ रिडिङ लिइरहेको छु। हाम्रो कमल सरले चाहिँ एब्नी लेभल रिड गरिरहनु भएको छ नि, मैले डाटा चाहिँ लेख्ने काम भइरहेछ। इन्टेकबाट आइरहेछौँ। उकालो ओह्रालो भन्ज्याङ चौतारी यस्तै हो गाइस। यस्तो भिरै भिड छ। कमल सर कस्तो छ?
30
के हुनु सर, हरिबिचोक भइसक्यो।
30 30।
30 भयो गाइस। फाइनली हामीले सर्वे सकाएर फर्किरहेको अवस्था हो। सर्वे सकियो।
अब हामी वासस्थानतिर फर्किँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? नेक्स्ट भिडियोमा हाम्रो बनिरहेको स्ट्रक्चरहरू तपाईँहरूलाई हामीले देखाउनेछौँ।